कार्यालयमा आफ्नो कार्यकक्ष आफै तोड्ने, आफ्नो कार्यकक्ष उहाँले आफैले तोड्नुभयो। अनि त्यो कार्यकक्ष चाहिँ तपाईँको तोडेकोमा फेसबुकमा हालेर तपाईँको उहाँले व्यापक मेरो कार्यालय तोडफोड भयो भनेर फेसबुकमा हाल्ने। अब आयो राजीनामाको कुरा। राजीनामा मलाई नै ल्याएर मेरो हातमा ल्याएर मेरो कार्यकक्षमा ल्याएर उहाँले दिनुभयो। मैले भने यो तपाईँले बुझ्नु भएको छ कि छैन, कानुनले तपाईँले मलाई दिइसकेपछि मैले तपाईँको हातमा राखिसकेपछि तपाईँको पद जान्छ, यति भन्नुभएको थियो। उहाँ खुद्द बाहिर निक्लेर हिँड्नुभयो। सेफ हाउस को ताला तोडिएको सम्बन्धमा सेफ हाउस सञ्चालक संयोजकले कुरा राखिसक्नु भएको छ। अब आजका मितिसम्म हामीले यसरी पत्रकार बोलाएर सार्वजनिक रूपमा गर्न धेरै चाहिँ गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि पनि अब यो यस्तै हो, हामीले सहनुपर्छ भन्ने हिसाबमा नै हामी चुप लागेर चाहिँ तपाईँको बसिराखेका थियौँ। र अब अति नै भइसक्यो, अति नै भइसक्यो। त्यस कारणले हामीले चाहिँ आज यहाँहरूलाई हामीले दुःख दियौँ र यहाँहरूलाई बोलाएर हामीले चाहिँ उहाँले गरेका कुराहरू हामीलाई कुनै बनावटी कुरा गर्नु पनि छैन, जे हो यथार्थ, जे हुँदै आएको हो त्यो कुरालाई हामीले प्रस्तुत गर्न चाहन्छौँ। र हामी उहाँ र म र चाहिँ एउटै पार्टीबाट सूर्य चुनाव चिन्हबाट हामी निर्वाचित भएर चाहिँ गाउँपालिकाको चाहिँ पदाधिकारीमा चाहिँ हामी निर्वाचित भएका व्यक्ति पनि हौँ। र विगतको चाहिँ निर्वाचित भइसकेपछिको 2 वर्षको पिरियडमा सम्म अब उहाँ काम गर्दै हुनुहुन्थ्यो, ल ठिकै छ ठिकै छ भन्ने किसिममा जाँदा जाँदै जब 2 वर्षको रिजल्ट देखिसकेपछि हाम्रो चाहिँ एउटा नियमअनुसार चाहिँ हाम्रो संसदीय बोर्ड छ र त्यसपछि हामीलाई निर्वाचित गरेर पठाउने पार्टी पनि छ र संसदीय बोर्डले पनि बैठकले के भन्यो भन्दाखेरि अब उपाध्यक्ष धेरै चढेर अगाडि गइसक्नुभयो, अब यसलाई कन्ट्रोलमा ल्याउनुहोस्, अब यो चाहिँ धेरै गाह्रो हुने भइसक्यो भन्ने कुराहरू पनि पटक पटक ती सुझावहरू पनि आउन थाले र पार्टीको मिटिङले पनि त्यही कुराहरू चाहिँ निर्देशन दिएपछि हामीले चाहिँ त्यो कुरालाई चाहिँ केही चाहिँ तपाईँको अब नियन्त्रणका प्रयत्नहरू चाहिँ हामीले उहाँमाथि चाहिँ गर्दै आएको पनि हो। र अब के गर्नुहुन्थ्यो उहाँले भन्दा अब प्रत्येक गाउँसभामा नरोएको र तपाईँको चाहिँ उहाँले विद्रोह नगरेको कुनै गाउँसभा नै छैन। त्यहाँ पार्टीको मिटिङ बस्यो, त्यहीँ पनि उहाँको रवासी हुने, र संसदीय दलको बैठक बस्यो, त्यो पनि रवासी गर्ने, र अनि संसदीय दलमा पनि उहाँले भनेको कुरा भए भए नभए त्यो कुरा नमान्ने, मलाई पार्टी पनि मतलब छैन, संसदीय दल पनि मतलब छैन, मेरो कुरा चाहिँ मेरो लागू हुनुपर्छ भन्ने ढङ्गसँग चाहिँ उहाँ चाहिँ प्रस्तुत हुँदै अगाडि बढ्ने, उहाँले त्यो व्यवहार पनि उहाँले देखाउँदै आउनुभयो। अब कतिपय पत्रकार साथीहरू यहाँ पनि अहिले हुनुहुन्छ र यहाँ चाहिँ 11 बजेको लागि सभा बोलाइएको हुन्छ, उहाँ 1 बजेसम्म आउनुहुन्न, अनि फकाउन जानुपर्छ, हात जोड्नुपर्छ, लोक गएर पढिदेऊ भनेर तपाईँको त्यो हिसाब किताबसँग यहाँ आउनुपर्ने अवस्था चाहिँ हामीले बेहोरेको छ। यो कुरा यहाँहरूले सिँगै कार्यपालिकाको यहाँ साथीहरू हुनुहुन्छ, केही साथीहरू कोही काठमाडौँ अहिले अपरझट परेकोले सबै त उपस्थित हुन सक्नु भएन र सिँगै हाम्रो चाहिँ संसद अथवा हाम्रा वडा सदस्यहरूले पनि यो कुरा चाहिँ सबै कुरा चाहिँ बेहोर्नु भएको अवस्था छ। र अब त्यति भइसकेपछि कार्यपालिकाले पारित गरेका चाहिँ नीति एउटा पास गर्छ। एउटा नियममा के छ भने कार्यपालिकाले यो वर्ष प्रस्तुत गर्ने नीति कार्यक्रम के हो भनेर छलफल गर्छ, पारित गर्छ, त्यो माइनेटमा टाँसिएको हुन्छ, त्यही कपी चाहिँ सभामा पेश गर्ने हो, त्यो मसौदा कपी हो र त्यसलाई सभाले चेन्ज पनि गर्न सक्छ, तलमाथि गर्न सक्छ। तर उहाँबाट चाहिँ तपाईँको पार्टीले एउटा निर्देशन दिएर पठाउँछ, संसदीय दलले तपाईँ यो पढ्ने हो भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, तर यहाँ आएपछि गोजीबाट अर्कै झिकेर पढ्नुहुन्छ, त्यो पढ्नुहुन्न। र आफ्नो अब कति सहने, अब यो तपाईँको चाहिँ एउटा नीति प्रक्रिया विधिमा चल्नुपर्ने, त्यो पनि तपाईँको उहाँले कहिले पनि पालना गर्नु भएन। अब सभाले चाहिँ छुट्याइएको लक्षित वर्ग समूहको तालिम बजेट विधि सम्मत स्वीकृत नगरी कार्यक्रम गर्ने र कार्यक्रमलाई चाहिँ वडामा पनि जानकारी नहुने, अब कुन वडामा कार्यक्रम हुँदैछ भन्ने कुरा पटक पटक वडा अध्यक्षज्यूहरूबाट त्यो गुनासो चाहिँ आउने क्रम चाहिँ पटक पटक चाहिँ जारी नै रह्यो। अब वडामा के कार्यक्रम भएको छ वडा अध्यक्ष बेखबर हुने, एउटा नीति विधि के हुँदो रहेछ भने अब यो चाहिँ आर्थिक मामलोको कुरामा मानौँ उदाहरणको निम्ति 1000 रुपियाँ पैसा कुनै कार्यक्रम गर्न भनेर चाहिँ सभाले विनियोजन गरेको छ भने त्यो बजेट ब्रेकडाउन गरेर यो 1000 रुपियाँले चाहिँ यो यो काम गर्ने भनेर तपाईँको ब्रेकडाउन गरेपछि कार्यकारीले स्वीकृत गर्नुपर्ने र कार्यकारीले स्वीकृत गरेपछि त्यो पानो चाहिँ लेखामा जाने अनि लेखाले पेशकी दिएर कार्यक्रमको लागि चाहिँ अनुमति प्रदान गर्ने सिस्टम रहेछ।
तर कार्यक्रम कहिले भयो थाहै नहुने, अनि फाइल एकैचोटि आइपुग्छ, आउँदा कार्यकारीले सही गरे पनि छैन, तपाईँको यहाँ छैन, अनि लेखाले पैसा दिएन भने नाक भाँचिदिन्छु म, भुत्ल्याइदिन्छु, यो चाहिँ के हो यो दादागिरी भनेर फेरि उफ्रिन थालिहाल्ने। पनि सिस्टमलाई तपाईँको फलो कहिले पनि उहाँले गर्नु भएन। होला उहाँका एकदमै विद्वान मान्छेहरू सल्लाहकार भएर पनि त्यो हुनसक्छ होइन, त्यो चाहिँ मैले त्यसरी पनि बुझेको छु। धेरै धेरै जान्ने मान्छेहरूले हामीले नबुझिया पनि हुन सकौँला। र अनि त्यो कुरा भने र योजना अनुगमनको समयमा अब सुन्नु, सबभन्दा अर्को मर्का परेको कुरा चाहिँ अब त्यो वडा वडामा बुझ्दाखेरि पनि त्यो जानकारी हुन्छ। वडा तहमा अब एक वर्षमा तपाईँको 400 वटा 450 वटा योजना चलेको हुन्छ। अब योजना सकिएको 2 महिना भयो, लौ आएन, उपाध्यक्षज्यू आउनु भएन, अनुगमनमा आइदिनु पर्यो भन्छ, फोन गर्छ, ल तपाईँ जानु न भन्यो, उहाँ चाहिँ मेरो भ्या छैन भन्नुहुन्छ। अब फेरि तपाईँको के गरिदिनुहुन्छ, अध्यक्षलाई फोन गर भन्नुहुन्छ, कार्यकारीलाई फोन गर भन्नुहुन्छ, हामी गइदियो भने मेरो अधिकार हनन भयो भन्नुहुन्छ, गाउँमा हाकार पर्छ, मान्छे भुक्तानी नपाएर छटपटाइरहेको हुन्छ, व्यापक रूपमा हुन्छ। अनि पार्टीले पनि हामीलाई के निर्देशन गर्यो भन्दा यो चाहिँ उपभोक्ता समितिलाई यसरी मार्नुहुन्छ, समयमा काम भनेर भएको छ भने भुक्तानी दिनु पर्यो, भएको छैन भने यो काम गर भनिदिनु पर्यो नि, किन नहेरे, यो चाहिँ ताकिदा गर्नुहोस् भनेपछि समयमा तपाईँको कहिल्यै पनि उपभोक्ताको त्यो हितलाई कहिले पनि तपाईँको उहाँले हेरेको पनि देखिँदैन। त्यो पीडित मान्छेहरू सबै तपाईँको चाहिँ वडा तहमा चाहिँ त्यो जो जो उपभोक्ता समितिमा रहनु भएको छ उहाँहरू चाहिँ भुक्तभोगी नै हुनुहुन्छ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कानुनले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले राजस्व परामर्श समितिको चाहिँ प्रमुख उपाध्यक्ष नै हुन्छ। अनि त्यसमा उद्योग वाणिज्य सङ्घको सदस्य अथवा प्रतिनिधि प्रमुख तपाईँको त्यसको सदस्य हुन्छ र त्यसपछि लेखा अधिकृत चाहिँ त्यसको सदस्य हुन्छ। अनि कार्यपालिकाले चाहिँ मनोनित गरेको सदस्य हुन्छ 2जना र एकजना चाहिँ प्रमुख प्रशासकीय अधिकृत तपाईँको यसै स्वतै हुनुहुन्छ। भनेपछि कहिलेकाहीँ चाहिँ मलाई पनि आतिथ्यताको लागि प्रमुख अतिथिको रूपमा त्यो बैठकमा बोलाइन्छ। अब हामी त तपाईँको त्यस्तो हाम्रो मनमा केही पनि छैन, हामी जान्छौँ, उपस्थिति देखाएपछि सही गरिदिन्छौँ, तर पछि हेर्दा संयोजकै सही हुँदैन, त्यस्ता कयौँ माइनेटहरू छन्। त राजस्व परामर्श समितिमा बस्ने मान्छेले नै बजेटमा तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ उ गरिदिने भनेपछि अब त्यो पनि फेरि उहाँको सही दिनुपर्ने हामीले, यो खालको पनि उहाँको एउटा आफ्नो अधिकार जे छ प्राप्त गरेको त्यो अधिकारलाई सदुपयोग गर्न नसकेको त्यो स्थिति हो। र अर्को कुरा उहाँले केही केही बेलामा के गरिदिनु भएको छ भने अब उहाँ चाहिँ अब कहिले अनुगमन गर्न जाने बेलामा अब टिमहरू लिएर जाने, इन्जिनियर पनि साथमै हुने, यहाँ कार्यपालिकामा पनि थाहा छैन, त्यहाँ योजनामा बजेट पनि छैन, त्यहाँ कुनै काम गरिरहेको हुन्छ, अनि उहाँलाई लाग्यो ल यति लाख पाइस् तैँले भन्ने, त्यहीँ इस्टिमेट बनाउनु लाउने, यहाँ बजेट पनि छैन, यहाँ सम्झौता पनि भएको छैन, तर मान्छे यहाँ चाहिँ तपाईँको बजेट भुक्तानीको लागि मान्छे आउँदा मात्रै हामी चाहिँ दङ्ग हुनुपर्ने, बिचमै सबै कुरा चाहिँ बोलिदिने, त्यो गरिदिने। अब हेर्नुहोस् है, अब यहाँ गलपासोको स्थिति चाहिँ सिर्जना बनाइदिने, अब फेरि के गर्ने भन्ने कुरा तनाव चाहिँ तपाईँको बनाइदिने, यो कुराले पनि तपाईँको हामीलाई चाहिँ गाउँपालिका धेरै चाहिँ तपाईँको प्रताडित भएको अवस्था चाहिँ रहेको छ। अनि अनुगमनमा जाने मान्छे चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले तोकिदिएको छ, उपाध्यक्ष संयोजक, त्यसपछि चाहिँ तपाईँको लेखाको प्रतिनिधि, लेखाको अधिकृत अथवा लेखा प्रतिनिधि, अनि इन्जिनियर र योजना शाखा हेर्नेको प्रमुख वा प्रतिनिधि, र भ्याउँदा तपाईँको चाहिँ कोही कोही योजना, सबै योजनामा त अब प्रमुख प्रशासकीय अधिकृत जान भ्याउनुहुन्न। अब ती मान्छेहरू तोकिदिएको छ कानुनले, तर ती मान्छेभन्दा फरक मान्छे लिएर उहाँ जानुहुन्छ। जिन्सी शाखाको प्रमुख लिएर जाइदिने, अनि अर्को कहाँको वडाको सचिव लिएर जाने, कहाँको को मान्छे लिएर जाने, अनि तपाईँको चाहिँ अनि ल भत्ता चाहियो भनेर अनि लिस्ट आउने, अनि लेखामा गएपछि त अब हेर्दा त त्यो चाहिँ कार्यविधि पल्टाएर हेर्दा त्यो छैन, अनि नभएपछि अनि फेरि नाक भाँच्ने कुरा तुरुन्तै फेरि आइहाल्ने त्यहाँबाट। यो खालको पनि तपाईँको यहाँ घटेका घटनाहरूले हामीलाई चाहिँ प्रताडित बनाएको छ। चाहिँ तपाईँको अरू 3जना चाहिँ साथीहरू, त्यसमा हाम्रो राधा उहाँ संयोजक, अनि हामीले 4जनाको चाहिँ एउटा टिम बनाएर यसलाई अध्ययन गर्नुहोस् त कसले गरे रहेछ भन्दा सबै त्यो चाहिँ रिपोर्टले के देखायो भन्दा अब त्यहाँ त सिसी क्यामेरा पनि छ। उहाँ त्यो दिन जुन दिन उहाँले फेसबुकमा हाल्नुभयो त्यो दिन 4 बजे 4:30 बजेसम्म कार्यालयमै हुनुहुँदो रहेछ। कार्यालयबाट उहाँ निक्लिनुभयो, अनि पालेले चाहिँ त्यहाँकोले ताला बन्द गरिदियो। अनि फेरि बेलुका तपाईँको साँझ परेपछि उहाँ आउनुभयो। उहाँ आएपछि मेरो ब्याग छुटिया रहेछ, त्यो झिक्न पर्यो भनेर चाहिँ फेरि खोलिदियो भन्नुभयो साँझ परिसकेपछि। अनि पालेले त खोलिदियो, अब ऊ त भित्र गएन। भित्र जाने बित्तिकै उहाँले ढोका लाउनु भयो, अनि उहाँ चाहिँ बाहिर बसेर हेरेको पिलिक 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 भित्र चाहिँ तपाईँको फोटो खिचेको त्यो चाहिँ बत्तीको झड्काहरू चाहिँ आयो। अनि आइसकेपछि अब मान्छे अब फेरि यसो हेर्दा पाले ती बाहिर देखेपछि अनि स्वाट्ट आएर चाहिँ उहाँले ढोका लाउनु भयो।
अनि मुनतिर गएपछि मेरो कार्यालय त तोडफोड भएछ भन्नुभयो। इन्जिनियरहरूलाई सोध्नुभयो उहाँले, मेरो तोडफोड भएछ, ए सिसी क्यामेराले देखाइहाल्छ नि, जसले जे जे गरे भयो नि भनेर भनेपछि ए भित्र पनि छ भन्नुभयो। कुन बेला आएको, कसको मोटरसाइकलमा आएको, त्यसका फुटेजहरू पनि हामीले तपाईँको चाहिँ तानेर चाहिँ सुरक्षित रूपमा चाहिँ हामीले त्यो राखेका छौँ। अब यो एउटा कुरा, त्यो पनि तपाईँको हामीलाई समस्या छ। अब वडा अध्यक्षहरू कार्यपालिकाको चाहिँ महत्त्वपूर्ण अङ्ग भनेको कार्यपालिकाको सदस्य वडा अध्यक्षहरू सबै हामी चाहिँ एक हिसाबले त्यो बोर्डमा त हामी सबै समान हौँ र कहिले पनि वडा अध्यक्षहरूलाई उहाँले राम्रो व्यवहार कहिले पनि गर्नुभएको छैन, त्यो अहिले तपाईँहरूले सोध्नु होला। अब किन वडा अध्यक्षलाई मैले मान्नु पर्यो? मान्नुपर्छ भनेकी छैन त, राम्रो कुरालाई चाहिँ अर्ती उपदेश दिने खालका कुराहरू, राम्रा कुराहरू निर्देशन गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसले गर्दा त्यो कुरामा पनि उहाँको राम्रो व्यवहार कहिले पनि देखिएन। अब आयो राजीनामाको कुरा। राजीनामा मलाई नै ल्याएर मेरो हातमा ल्याएर मेरो कार्यकक्षमा ल्याएर उहाँले दिनुभयो। मैले भने यो तपाईँले बुझ्नु भएको छ कि छैन, कानुनले तपाईँले मलाई दिइसकेपछि मैले तपाईँको हातमा राखिसकेपछि तपाईँको पद जान्छ, यति भन्नुभएको थियो। म फुत्त बाहिर निक्लेर हिँड्नुभयो। तर मेरो हातमा 12:15 चाहिँ तपाईँको आएको छ, तर हाम्रो चाहिँ कुनै पत्रकारको चाहिँ वालमा चाहिँ तपाईँको उहाँले राजीनामा दिनुभयो भन्ने आइसकेको छ। यो षड्यन्त्र के हो? राजीनामा पहिल्यै योजनाबद्ध ढङ्गले पाइला फ्ल्यास गर्ने, अनि मेरो हातमा ल्याएर दिने, अनि पछि फेरि तपाईँको चाहिँ अदालतमा चाहिँ मैले दिएकै छैन, घरमा राखेको थिएँ, कसले झिकेर फाल्दैछ, लगेर पो त्यस्तो गर्दैछ भनेर फेरि अदालत जाने। अनि गाउँपालिका प्रत्युत्तर जोड्न भनेर अदालत जान लाग्यो, गाउँपालिका किन मुद्दा हाल्न गयो मलाई भन्ने फेरि त्यहाँ पनि आएर कराउने, किन गरिस् निर्णय कार्यपालिकाले भनेपछि यो अति नै तपाईँको चाहिँ राजीनामा। अब यो चाहिँ अहिलेको चाहिँ तपाईँको यो अवस्थामा अब फेरि उहाँ चाहिँ अदालतबाट चाहिँ पुनर्स्थापित भएर आउनुभयो। हामीले सोच्यौँ अब आइसकेपछि ठिकै छ, अब चाहिँ उहाँले दिएकै हो, अब अदालतले त्यो के बुझ्यो गर्यो, अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ भन्यौँ, अब त राम्रै होला भनेको झन् तपाईँको चाहिँ झन् उग्र उग्र चाहिँ तपाईँको चाहिँ झन् व्यवहार त्यस्तो किसिमको बन्दै गयो। अनि अर्को कुरा हाम्रो गाउँपालिकाको सबैभन्दा राष्ट्रिय गौरवको योजना भनेको हामीले अहिले 5वटा पुल चाहिँ निर्माण गर्दैछौँ, जो 53 करोडको हो। र मलाई जहाँसम्म लाग्छ 453 गाउँपालिकाहरू, 460 गाउँपालिका मध्येमा चाहिँ ठुलो चाहिँ प्रोजेक्ट चाहिँ तपाईँको ठेक्का लगाएको चाहिँ मनहरी गाउँपालिका हो भनेर केन्द्रीय रूपमा किताब समेत पनि तपाईँको छापिसकेको अवस्था छ। यस्तो अब पुलको हामीले के भन्यौँ भने अब यसको एउटा राम्रो सन्देश जाने गरेर यसका उद्घाटन शिलान्यासहरू गर्ने र त्यसका लागि चाहिँ कार्यपालिकाले निर्णय गर्ने, को कोलाई कुन कुन पुल चाहिँ तपाईँको शिलान्यास गर्न लगाउने र उहाँहरूसँग आर्थिक रूपमा पनि केही हामीलाई चाहिँ उपलब्ध हुने हिसाब किताबबाट समन्वय गरेर चाहिँ त्यसरी गर्ने भन्ने हाम्रो कुरा थियो। कार्यपालिकाले निर्णय गर्न भ्याएको थिएन। अब उहाँ रातारात लाग्नु भएर कता चाहिँ तपाईँको एउटा सरोकार समिति भन्ने बनेको रहेछ। त्यो सरोकार समितिमा पैसा पनि गाउँपालिकाले हाल्ने, सरोकार समितिमा नि म आफै बसेर गऱ्यो भने त्यसको अर्थ के लाग्छ? यो राम्रो कुरा हुन्छ? सरोकार समिति त गाउँलेले बनाउने हो, अरू राजनैतिक दलहरूले बनाउने हो र बनाएर त्यसलाई चाहिँ तपाईँको कसरी राम्रो बनाउने, छिटो बनाउने, बलियो बनाउने, इस्टिमेट अनुसारको गर्ने भन्ने कुराको निम्ति सरोकार समिति बनाउने भन्दा अब उहाँले त निर्णय गर्नुभएछ तपाईँको चाहिँ फलानु गते चाहिँ तपाईँको चाहिँ 5वटै पुलको चाहिँ शिलान्यास भनेर चाहिँ फेसबुकमा आएपछि हामीले थाहा पायौँ। कार्यपालिकाले निर्णय गरेकी छैन, कसैलाई थाहै छैन, अनि को हो अतिथि त्यो पनि थाहा छैन। अनि त्यो उहाँले गरिसकेपछि मैले उहाँलाई फोन गरेँ, यो के हो यस्तो आयो नि त भने, अब त्यो गरिसक्यो दाइ, ल अब मिलाउनु पऱ्यो यताउति भन्नुभयो। किन नि त्यस्तो आतुरी गर्नु पऱ्यो भने अब पुस लागेपछि शुक्र अन्न रहेछ, शिलान्यासै गर्नु हुँदैन अरे, बाहुनहरूले त्यही भने, अरू जम्मैले त्यही भने, त्यस कारणले चाहिँ तपाईँको हुँदैन भन्ने कुरा गर्नु। मैले भने म अहिले मनहरी गाउँपालिकामा गाउँपालिकाको अध्यक्षको जिम्मेवारी वहन गरेको छु र यस्ता पुल बनाउने, घर बनाउने कुरोमा यो शुक्र अन्न बन्नले छेकिँदैन। अब कोही कोही मान्छेले धार्मिक आस्थामा राख्ने मान्छेहरूले आफ्नो घरमा गर्ने काजकर्महरूमा चाहिँ यो भन्ने चलन छ, तर त्यसो भए देशै ठप्प हुन्छ त अब। त्यस कारणले यो भुल भयो, यो गलत भयो, यो कुनै पनि हालतमा हुँदैन भनेपछि अनि त्यो डोरमणीलाई बोलाउनु न भन्नुभयो। तिम्रो नोकर हो डोरमणि, जुन बेला भने तिमीले भनेर आउने। अहिले रामेछापको मान्छेले चाहिँ डोरमणि सरलाई भेट्नु पऱ्यो भने 5 दिन 7 दिनको समय लिएर आउनुपर्छ। त हामीले अहिले यहाँ जुन बेला भन्यो त्यो बेला उहाँ आउनुहुन्छ, यो कुरा मलाई थाहा छैन। अब सरोकार समितिले पैसा पनि हाल्ने, को को ल्याएर गर्नुपर्छ शिलान्यास गर्ने भन्दै। अनि उहाँ फेरि रुँदै फोन गर्दै रुँदै फोन गर्दै गर्नुभयो। 2 दिनसम्म चाहिँ निकै तनाव दिनुभयो, गरिदिने पर्यो, ल तपाईँले भयो नि आएर गरिदिनु पऱ्यो भने म गर्दिनँ, कार्यपालिकाको निर्णय बेगर म 1 इन्च पनि दायाँ बायाँ जान्नु। यत्रो सरकारको त यो मान्छेहरूले थाहा पाउनु पर्दैन कार्यपालिकाले।
उहाँहरू सबैको उपस्थिति हुनु पर्दैन भनेर जब मैले यी कुराहरू चाहिँ तपाईँको राखिसकेपछि अनि त्यसपछि पुस मङ्सिरको अनि 29 गते चाहिँ उहाँ राजीनामाको चाहिँ प्रकरणमा चाहिँ उहाँ पुग्नुभयो, आफैले दिनुभयो, पछि फेरि आफैले होइन भनेर जानुभयो। मलाई ताजुब लाग्छ अब उहाँबाट चाहिँ यो गाउँपालिकामा चाहिँ न्याय कस्तो भएको होला भन्ने कुरा चाहिँ तपाईँको अब मान्छेले प्रश्न गर्ला। न्यायिक समितिको संयोजकले नै त्यो खालको व्यवहार देखाउन थालेपछि अब के भयो होला भन्ने कुरा पनि यहाँहरूले गर्नुहोस्। अब अर्को कुरा, गाउँपालिकामा एउटा गाडी हामीले सुमो गाडी चाहिँ किन्यौँ निर्णय गरेर, अनि एउटा गाडी हामीले प्रदेश सरकारसँग माग्यौँ, रातो गाडी एउटा अहिले बिग्रिएर बसेको छ, उहाँ त्यो चढ्नुहुन्थ्यो। अनि उहाँले पटक पटक यो सभा हुने बेलामा अर्को गाडी किन्नको निम्ति पैसा छुट्याएर ल्याउने, मैले काटिदिने, यो हुँदैन। यो हामी 5 वर्षको लागि आयो, भोलि फेरि पाउरोटी चप्पल पड्काएर हिँड्नु नै छ। आज हामीले चाहिँ यो यसैबाट हामीले त काम चलाउनुपर्छ, हामीले बढी महँगो गाडी किन्नु पनि हुँदैन र अर्को नयाँ गाडी हामीले थप्न पनि म चाहिँ मेरो कार्यकालभरि चाहिँ म दिन्न भनेपछि अब उहाँ फेरि बम बम हुनुभयो, पैसा काटियो। अब फेरि हामीले समन्वय गरेर एउटा चाहिँ तपाईँको यो सूचना विभागमा एउटा गाडी भएको थाहा पाएर फेरि लबिङ गरेर हामीले तपाईँको गाडी मागेर ल्यायौँ। ल्याएपछि त्यो गाडी चाहिँ अब उपाध्यक्षलाई दिनुहोस् भनेको म मागेको गाडी चढ्दिनँ भने स्कर्पियो ल्यायो। पार्टीका साथीहरू सोध्नुहुन्छ, सबै सोध्नुहुन्छ, अनि उपाध्यक्ष त स्कर्पियो चढेर पो दौडिरहनु भएको छ त, दिनको कति भन्दा 5500, दिनभरि यहाँ खडा भएर बसेको हुन्छ, त जानै परेको ठाउँमा त अहिले भएको गाडीबाट काम चलाए पनि हुन्छ नि भन्यो। अब चाहिँ तपाईँको अनि कार्यकारीलाई सोधेँ मैले, सर यो गाडी ल्याएको कुरामा तपाईँलाई थाहा छ भन्दा थाहा छैन, मलाई पनि थाहा छैन, कार्यालयलाई नै थाहा छैन। भने गाडी लिने पनि त एउटा प्रक्रिया छ नि, गाडीलाई चाहिँ तपाईँको प्रतिस्पर्धा गराउनु पर्ने, के सूचना टाँस्नु पर्ने, अनि कसले चाहिँ तपाईँको दुई पैसा कमी गर्छ, मितव्ययी हुन्छ, त्यसलाई चाहिँ तपाईँको दिने भन्ने एउटा सिस्टम छ कार्यालयको। अब त्यो चाहिँ भएन। अब त्यो पनि तपाईँको उहाँले त्यसरी चढ्नुभयो, पार्टीका साथीहरूबाट पनि आलोचित हुनुभयो, भन्दा मान्नु भएन। अब फेरि उहाँ पुनर्बहाली भएर आउनुभयो, पुनर्बहाली भएर आउँदा कार्यालयलाई थाहा छैन, मलाई यी गाउँपालिकाले गाडी पठाइसक्यो भन्नुभयो, घरमा तपाईँको स्कर्पियो पुगिसक्यो। अनि व्यापक तीव्र विरोध भइसकेपछि त्यो गाडीको भाडा हामी तिर्दैनौँ है गाउँपालिकाले भनेर तपाईँको चाहिँ कार्यपालिकामा चाहिँ निर्णय भयो। अब अहिले पनि त्यो चाहिँ तपाईँको पाएको छैन, म यस्तोमा हिँडेको उस्तोमा 12-27 कुरा उहाँ गरिरहनु भएको छ। भनेपछि विधि नीति सिस्टमका कुरा अत्यन्तै गर्ने, तर व्यवहारमा आफू लागू नै नगर्ने, अरूलाई चाहिँ धेरै अर्ती दिने, आफू तपाईँको नगर्ने, यो खालको पद्धति चाहिँ उहाँबाट पटक पटक यहाँ भएको छ। म आफूलाई पनि अलिकति चाहिँ तपाईँको नमजा लागेको छ। मैले मेरो कार्यकालमा यो अवस्था नआएको भए राम्रो हुन्थ्यो, तर आइयो, अब सामना गर्नै पर्छ, अब लामो समय पनि हामीसँग छैन। तर पनि तपाईँको उहाँले पटक पटक यो कुरामा चाहिँ कार्य गाउँमा एकदमै गर्ने र अनि कर्मचारीलाई अब अस्ति एउटा निर्णय गरियो, 1 नम्बर वडामा चाहिँ सचिव खाली भयो, कहिले कसलाई पठाउने काम चलाउने, कहिले 2 नम्बरको वडा अध्यक्षलाई चाहिँ वडा सचिवलाई चाहिँ 3 दिन त्यहाँ काम गर, 3 दिन उहाँ काम गर भनेर पठाउने, अनि गरेर गाडी लिएर जाने, त्यहाँ गएर भाषण गर्ने, खोइ गाउँपालिकाले तिमीहरूलाई सचिव दिया, खोइ सेवा पाएको भन्ने उहाँ भाषण गर्ने जनतालाई बोलाएर, अनि यहाँ आएर निर्णय गर्यो त्यो मान्छे किन पठाएको त्यहाँ, मेरो कर्मचारी किन पठाएको त्यहाँ भन्ने। कार्यपालिकाले निर्णय गरेको छ, त्यो मान्छे तिमी जाऊ त्यहाँ गएर काम गर भनेको छ, ऊ जान तयार छ, अब उहाँ रोक्ने, अर्कोलाई पठाउनु खर अर्कोलाई उचालिदिने। यो पारा चाहिँ तपाईँको एउटा गार्जेनले आफ्नो कार्यालयमा बसेर गर्न हुने कि नहुने, गर्न मिल्ने कुरा हो कि होइन यो। त्यस कारणले यी विविध खालका चाहिँ प्रश्नहरू चाहिँ तपाईँको यहाँ उठेका छन्। अब सेवा हाउसको विषयमा यहाँहरूले जानकारी पाउनुभयो। त्यस्तै गरी अर्को एउटा कुरा यहाँ के उठ्यो भन्दा व्यापक मिडियामा पनि आयो। एकजना हाम्रो अहिले उहाँले पनि बोल्नु होला, हाम्रो 1 नम्बर वडाको वडा अध्यक्षको आमाको नाउँमा चाहिँ 3टा वडाबाट चाहिँ तपाईँको चाहिँ पैसा पोस्टिङ भएर गएछ यो वृद्ध भत्ता। अब त्यो कुरा चाहिँ तपाईँको जानकारी हुने बित्तिकै जब हामीलाई जानकारी आयो, मैले उहाँलाई पनि बोलाएँ, कार्यकारी सरलाई पनि राखेँ र म आफू पनि बसेँ, IT इन्जिनियरलाई पनि बोलाएर यो के भएको भन्दाखेरि अब यसको यो सफ्टवेयरमा चाहिँ तपाईँको कतिपय सफ्टवेयरको चाहिँ एउटै नागरिकता नम्बर भएकोमा 3 पटक 2 पटक फ्ल भयो भने त्यसले फाल्छ अरे, तर यो कहाँ मिस्टेक भयो, यसको फेरि सूत्र तपाईँको जम्मा 2 जना 3 जनासँग मात्रै हुँदो रहेछ। एउटा हाम्रो यहाँको IT इन्जिनियरसँग, एउटा तपाईँको मन्त्रालयमा हुँदो रहेछ, उसले मात्रै खोल्न सक्ने, र एकजना चाहिँ हाम्रो अर्को यो दिपेन्द्र चाहिँ तपाईँको यो दीपक यो के अरे के भन्छ ऊ चाहिँ पञ्जिकाधिकारी सम्बन्धी चाहिँ काम गर्ने जिम्मा भएकोले अब उहाँहरू 3 जनासँग भन्दा बाहेक सूत्र छैन। अनि पछि हामीले बुझ्यौँ, बुझ्दाखेरि चाहिँ तपाईँको के आयो कुरा भन्दा 3 नम्बर वडामा उहाँ चाहिँ त्यहाँबाट बसाइ जानु भएको रहेछ 1 नम्बर, त्यहाँ पहिला नाम थियो, त्यो काट्नु पर्थ्यो, काटिएको रहन्छ। त्यो एक हिसाबले पनि कार्यालयको मिस्टेक हो, त्यो बाई मिस्टेक भएको हो।
अनि त्यसपछि अब एक नम्बर त उहाँ अहिले बसिरहेको ठाउँै भयो। अनि अब मनहरीमा पनि कसरी पोस्टिङ भएर चाहिँ मनहरी 7 नम्बर वडामा पनि त्यो तपाईँको पुगेको रहेछ। अनि हामीले बोलाएर उहाँलाई पनि राखेर अनि मैले सोधेँ अब यसको निकास के हुन्छ भन्दा उहाँले बढी गएको पैसा फिर्ता गर्नुपर्छ भनेपछि उहाँले तुरुन्तै यो बाई मिस्टेक भएको, मैले आमाले चाहेर मैले यस्तो खालको गरेको पनि होइन, मलाई थाहा पनि छैन, अहिले बल्ल थाहा पाएँ भनेर उहाँले पैसा सबै तपाईँको चाहिँ फिर्ता गर्नुभयो गाउँपालिकाको खातामा, राजस्व खातामा कहाँ आउनुपर्ने उहाँले फिर्ता पनि गर्नुभयो त्यो पैसा। अब फिर्ता गरिसकेपछि ए व्यापक तपाईँको युट्युब लाएर सारा विपाक तपाईँको चाहिँ के के नभए जस्तो भयो। अहिले मानबहादुर स्याङतान मरेर गएका छन्, मानबहादुर स्याङतानको नाउँमा मुद्दा छ उसमा चाहिँ तपाईँको अख्तियारमा। ठाकुर तितुङ उहाँ चाहिँ तपाईँको 7 नम्बरको उसमा छ, हामी बहुत जवाफ लेखिरहेको थियौँ, किन त्यो सिद्धिसकेको कुरा थियो। भनेपछि यसरी आइसकेपछि अनि मलाई पनि बेला बेलामा पत्रकारहरूले सोध्नुभयो, मैले भने त्यो 1 नम्बरको वडा अध्यक्षले एउटा आमाको महिनामा 3000 रुपियाँ पैसा प्राप्त गर्नको निम्ति लबिङ गरेर सेटिङ गरेर चाहिँ तपाईँको यो खालको काम चाहिँ गरेन है। राजनीतिक हिसाब किताबले हामी फरक विचारधाराको भए पनि म सबैको गार्जेन हुँ, यो कुरा होइन भनेर मैले फेसबुकमा दिँदा उहाँले फेरि के भन्नुभयो, ए यसरी चाहिँ तपाईँको अपराधीलाई संरक्षण गर्ने भन्नुभयो, फेरि बटारिनु भयो। अब अहिले आएर सोध्यो भने होइन भन्नुहुन्छ, मैले भनेकै छैन भन्नुहुन्छ, उस्तै पऱ्यो अनि लडीबडी गरेर रोइदिनुहुन्छ। अब यो खालको स्थिति चाहिँ तपाईँको हामीले बेहोऱ्यौँ र धेरै तपाईँको यसलाई चाहिँ तपाईँको हामीले धेरै कन्ट्रोल गरेर अब यो कति घट्ने, अब बैठकमा गयो, प्रत्येक बैठकमा नबाजेको र नभएको ठाउँै हुँदैन। अनि तपाईँको चाहिँ अनि नोट अफ डिसेन्ट नलेखेको पनि हुँदैन, कहिलेकाहीँ त उपस्थितिमा सही छैन तपाईँको, तर नोट अफ डिसेन्ट मात्रै हुन्छ। अब यस्तो ताण्डव चाहिँ तपाईँको गर्नुभएको छ। तर अब हामी यसलाई कानुन र विधि अनुसार चाहिँ सँगालेर लान्छौँ। के बोल्ने, कहाँ बोल्ने, कसलाई कति मर्यादा राख्नुपर्ने लगायतका कुरामा उहाँले कहिले पनि तपाईँको त्यो गर्नु भएन। मनहरीमा अस्पतालको 15 सैया अस्पतालको शिलान्यासको दिन थियो, उहाँलाई खबर गरिएको छ, 8 बजेलाई बोलाइएको छ, उहाँ 9 बजे पुग्नुभयो। अब उपाध्यक्ष नआएपछि स्वागत मन्तव्य कसले राख्ने भन्ने कुरा भयो। अब मैले भने कार्यकारी सरलाई अब तपाईँ नै गर्नुहोस् भने, अब म त अध्यक्षको हिसाबले चाहिँ तपाईँको बसेको छु भनेपछि उहाँले बोलिसकेपछि उहाँ पुग्नुभयो। अब यो तुल ब्यानर च्यातिदिउँ कि क्या हो भनेर निकै ताण्डव गर्नुभएछ मुख्यमन्त्रीकै अगाडि पनि। यस्ता यस्ता कुरा चाहिँ धेरै चाहिँ तपाईँको हामीले सही को अवस्थामा थिएन। र अब अहिले आएर त हुँदा हुँदा अब अहिले चाहिँ अध्यक्ष र कार्यपालिकाको सदस्यबाट ज्यान असुरक्षा भन्ने कुरा पनि आयो। अब त्यो कुरा हामी तपाईँको उहाँसँग पनि अब स्पष्टीकरण हामी सोध्छौँ कार्यालयको तर्फबाट, के कारणले असुरक्षा भएको हो, यस्ता वाहियात कुरा चाहिँ बोलेर हिँड्ने। हामी एउटा उपाध्यक्षलाई, एउटा मान्छेलाई तपाईँको चाहिँ उहाँलाई त्यस्तो गर्नुपर्ने खालको काम चाहिँ हामी त्यस्तो नियत त छैन। त्यस कारण यो कुराको पनि म खण्डन गर्न चाहन्छु, मिडिया मार्फत यो कुरा पनि म खण्डन गर्न चाहन्छु। अब उहाँले कसरी पुष्ट्याइ गर्नुहुन्छ यो कुरालाई, बोल्न त सजिलो छ तर पुष्ट्याइ त गर्नु पर्यो नि। त्यस कारणले यी कुराहरूमा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र हाम्रो यहाँ समीक्षा बैठक भयो, वार्षिक समीक्षा कार्यक्रम भयो, 2 दिन चलायौँ हामीले, व्यापक कर्मचारीहरू सबै राखेर मैले सबै कुरा यहाँ भने। अब तपाईँ पनि शान्त हुनुहोस्, अब 5-7 महिना समय छ, एकले अर्कालाई होइन विगतका कुरा बिर्सौँ र अब हामी चाहिँ कसरी अगाडि जाने भन्ने कुरामा चाहिँ अब नयाँ ढङ्गबाट चाहिँ अब जाउँ भनेर यहाँ त्यति कुराहरू भनियो, तर त्यो तपाईँको कहिले पनि सुनवाई भएन। अनि चाहिँ मभन्दा अब माथि अरू मान्छे छन्, मैले मान्नुपर्ने नि छ, पदीय रूपमा नि मभन्दा माथि छ भन्ने कुरा उहाँले कहिले पनि राख्नु भएन, सोध्नु भएन। र जे हो आफै, जे मलाई किन भएन, मैले किन थाहा पाइनँ भन्ने मात्रै चाहिँ तपाईँको उहाँले जुन गर्नुभयो त्यसप्रति मलाई चाहिँ एकदमै दुःख लागेको छ। मैले आज यो गाउँपालिकामा चाहिँ रहेर यसरी गर्नुपर्ने अवस्था आउला भन्ने त मैले सोचेको थिइनँ, तर पनि आएपछि फेरि तपाईँको भएको कुरालाई लुकाएर छिपाएर अब यो त मतदातामा पनि हामीले लानुपर्छ। अब राजीनामा दिनु कति शोभनीय थियो होला, मतदाताले त्यत्रो पसिना बगाएर पार्टीले त्यत्रो मेहनत गरेर गरेको त्यो कुरा पार्टीमा लानु पर्थ्यो कि पर्दैन थियो? त्यो कुरा चाहिँ तपाईँको चाहिँ मैसँग पनि बसेर चाहिँ मैले चाहिँ अब यो यो कारणले राजीनामा दिन लागेँ भनेर भन्नु पर्थ्यो कि पर्दैन थियो? भनेपछि काहीँ पनि उहाँले सोध्नु भएन। र सायद उहाँका सल्लाहकारहरूले राजीनामा लगेर दिए डल्लो परिहाल्छ नि, तिम्रो माग सबै पुरा गरिहाल्छ नि भने नि हुनसक्छ। सल्लाहकार को को छन् त्यो चाहिँ म बुझ्दिनँ, के आफ्नै मनगुनीले गरे हो भने के हो मलाई थाहा छैन। उहाँले मिस्टेक गर्नुभयो, राजीनामा दिनु हुँदैन थियो, दिएपछि फेरि पुनर्बहालीको लागि म निवेदन दिन जान हुँदैन थियो, दिएपछि त्यो सिद्धियो, मेरो काम सिद्धियो भन्नु पर्थ्यो। फेरि दिने, फेरि पुनर्बहाली हुने, फेरि तपाईँको आएर फेरि त्यही खालको ताण्डव चाहिँ उहाँले देखाउनु भएको छ। त्यस कारणले आज यहाँहरूको यो मिडिया मार्फत मैले यी कुराहरू चाहिँ जानकारी गराएँ र अब यो कुरालाई चाहिँ हामी गाउँ गाउँमा टोल टोलमा मतदाताको बिचमा पनि लिएर जान्छौँ र ती गाउँमा पनि मान्छे छन्, किन भन्दा समयमा चाहिँ योजना अनुगमन नगरिदिएको कारणले चाहिँ समस्या पारेको। र अर्को हामीले अर्को के गर्थ्यौँ छुटेको कुरा, अब पटक पटक चाहिँ तपाईँको यो जिगज्याग भएर भइसकेपछि अनि 5 लाखसम्मको चाहिँ अब वडा अध्यक्षहरूले नै चाहिँ तपाईँको अनुगमन गरेर पठाउने भनेर तपाईँको हामीले कार्यपालिकाले निर्णय गऱ्यौँ, सभाले पनि निर्णय गरेर त्यो पनि तपाईँको हामीले गरिदिएका छौँ। त्यो अब त्यसमा पनि फेरि अहिले उहाँको चाहिँ मेरो अधिकार खोसियो। हामीले टेक्यौँ कहाँ त भन्दा हेटौँडा नगरपालिकाले 10 लाखसम्मको योजना चाहिँ वडैले फरफार गर्ने भनेर त्यहाँ चाहिँ कार्यविधि बनाएर गरेको विधिलाई हामीले पनि टेकेर अहिले हामीले त्यसो पनि हामीले चाहिँ गरिदिएका छौँ। धेरै हैरानी भएर अब वडा अध्यक्षलाई फोन जान्छ, वडा अध्यक्षले फोन मलाई गर्ने हो, कार्यकारीलाई गर्ने हो, जाऊ भने उहाँ चाहिँ टाइममा नगइदिने। यस्ता यस्ता किसिमका समस्याहरू हामीले झेलेका छौँ। र यति भन्दै मैले चाहिँ यहाँहरूको बिचमा मोटामोटी यी कुराहरू राखेँ। र अब कर्मचारीहरूलाई काम गर्ने वातावरण पनि भइरहेको छैन। धम्क्याइहाल्ने, मुख भात्काइदिन्छु, नाक भाँचिदिन्छु, चकल्ट्याइदिन्छु आदि इत्यादिको कुरा गर्नुहुन्छ। अब महिलावादीका कुरा गर्नुहुन्छ, 4जना कार्यपालिकामा महिला छन्, एक आपसमा उहाँको मेलमिलापै छैन। महिला महिला त मिल्दै हुन्थ्यो नि, अरूसँग नमिले पनि त्यहाँ छैन। फेरि अब फेरि महिलाका कुरा बहुतै गर्नुहुन्छ। यो कुराले चाहिँ एकदमै मनहरीमा एकदमै समस्याहरू देखा परेको रहेको छ। त्यस कारणले यो ज्यान असुरक्षा भन्ने कुरा पनि यो गलत हो। यो कुरा चाहिँ भ्रम नपरोस्। यहाँहरूमा चाहिँ मैले मिडिया मार्फत चाहिँ जानकारी गराएँ।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।